विश्व बैंकले नेपाल आर्थिक पत्रकार समाज सेजनसँग सहकार्य गर्दै वित्तीय क्षेत्र, पूँजी बजार लगायतका विभिन्न क्षेत्रमा लगानी परिचालन गरी नेपालको आर्थिक विकासमा विभिन्न प्रवर्धनका कार्यहरू गर्ने जनाएको छ। लगानी मैत्री ऐन कानूनको अभावमा नेपालमा आर्थिक वृद्धि दर तीव्र गतिमा अघि बढ्न नसकेको जनाएको छ। विश्व बैंकले उत्पादनमूलक क्षेत्रको अवस्था राम्रो हुन नसकेका कारण पनि नेपालको आर्थिक वृद्धि दर लक्ष्य अनुरूप बढ्न नसकेको जनाएको छ।
Different aspects of the economy. The report's also been founded on widespread consultations that were held in August and September. We held face-to-face consultations in all 7 provinces with civil society groups and newly elected local government officials. We had an online survey via Facebook with about 900 responses. And over 225,000 people told us what they thought were the most important challenges to seeing progress in their lives.
साना तथा मझौला उद्योगमा र ग्रामीण भेगका जनताको आर्थिक विकासमा विश्व बैंकले सहयोग गर्दै आएको छ। विश्व बैंकको अध्ययन अनुसार नेपालले रोजगारीको अवसर सिर्जना गर्ने काममा भने विशेष ध्यान दिनुपर्ने देखिन्छ। अर्थ सचिव शंकर प्रसाद अधिकारीले नेपालको ग्रामीण क्षेत्रमा भएको गरिबी, स्वास्थ्य, शिक्षा लगायतका कुरामा विश्व बैंकले पहिलो प्राथमिकतामा राखेको बताएका छन्। उनले रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नुपर्ने बताएका छन्।
Growth and poverty reduction in a sustainable manner. These do not cover all the priorities associated with the country's development strategy. However, I would like to acknowledge that identified areas are well aligned with the national priorities.
नेपालका ग्रामीण भेगका मानिसहरू अझै पनि गरिबीको रेखामुनि रहेका छन्। उनीहरूको आर्थिक अभावलाई सुधार गरे मात्रै मुलुकको आर्थिक वृद्धि गर्न सकिन्छ, जसका लागि विश्व बैंकले नेपाल सरकारसँग सहकार्य गरी अघि बढ्ने जनाएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा रुद्र थापाका साथमा दुर्गा भट्ट, काठमाडौँ।